नमस्कार, म राजेन्द्र साम्पाङ, दार्जीलिङ डिस्ट्रिक्ट ताईक्वाण्डो एसोसिएसनको टेक्निकल म पर्सन हो, डाइरेक्टर। र आज एक दिने हाम्रो डिस्ट्रिक्ट ताईक्वाण्डो च्याम्पियनसिप 7 खेरुगी, खेरुगी भनेको चाहिँ फाइटिङ र 6 चाहिँ पुम्से ताईक्वाण्डो च्याम्पियनसिप हो। यो चाहिँ कस्तो च्याम्पियनसिप भनेपछि हाम्रो सबै यो च्याम्पियनसिपहरू हुन्छ। यो चाहिँ हाम्रो अफिसियल भनेपछि चाहिँ कस्तो भने दार्जीलिङ District Taekwondo Association, Bengal Taekwondo Association affiliate र Bengal Taekwondo Association Bengal Olympic एसोसिएसनसँग एफिलिएट हुन्छ। र त्यसरी नै माथि गएर हाम्रो सेन्ट्रलमा दिल्लीमा बेङ्गलोरमा छ हाम्रो, वो चाहिँ ताईक्वाण्डो फेडरेसन अफ इन्डिया र Olympic Association of India recognise by चाहिँ Ministry of Sports Affairs Government of India. यो सर्टिफिकेटहरू चाहिँ यस्तो काम लाग्छ कि नानीहरूलाई भोलिको दिनमा गएर युनिभर्सिटीमा भयो, कलेजमा भयो र जबमा पनि यो डिस्ट्रिक्टको या नेसनलको यो भ्यालिड हुन्छ। अब यो कुरोमा चाहिँ अब हाम्रो प्यारेन्ट्सहरूले पनि अलिक जागरुक हुनु जरुरत छ कि कुन चाहिँ चाहिँ भ्यालिड छ, कुन चाहिँ चाहिँ छैन। अब पैसा त खर्च गरेको हुन्छ र पनि पैसा ठिक सठिक ढङ्गमा चाहिँ उहाँले हेरेर कोच कस्तो छ, एफिलिएसन रिकगनाइज के छ त्यो हेरेर। ताइक्वान्डो मात्रै होइन, अरू स्पोर्ट्स पनि अब धेरै छ, त्यसको पनि अब धेरैवटा क्राइटेरिया छ। त्यो हेरेर चाहिँ अब हाम्रो प्यारेन्ट्सहरूले राम्रो जग्गामा नानीहरू लगायो भने भविष्य एकदमै उज्यालो छ। र अरूमा चाहिँ अहिले सबैले हाम्रो प्यारेन्ट्सहरूले गर्नु डक्टर, इन्जिनियर, लयर सबै हुनुपर्छ भन्छ, तर हाम्रो प्यारेन्ट हाम्रोमा जागरुक छैन कि यो स्पोर्ट्समा चाहिँ हाम्रो नानीहरूलाई भोलिको दिनमा म एसियन गेम खेलाउँछु, म नेसनल मेडलिस्ट बनाउँछु, नेसनल टिममा मेरो नानी हेर्नु चाहन्छु भन्नेहरू यो अभिभावकहरू यसमा हाम्रो कहिले पनि देखेको छैन। र जति पनि अहिले हेर्नुहोस् कोटाहरूमा भयो, स्पोर्ट्स कोटाहरूमा सबैजना छिरेर गएको छ। दार्जिलिङबाट चाहिँ स्पोर्ट्स कोटामा किन छिरेको छैन र अहिलेसम्म? उनीहरू अफिसियल नेसनल खेलेको छैन। यो चिजले गर्दाखेरि चाहिँ हामी अझै नै यसमा मनन चिन्तन गर्नु धेरै हामीलाई यसमा अझै जरुरत लाग्छ जस्तो लाग्दछ। र आज एक दिने दिवसीय ताइक्वान्डो च्याम्पियनसिपमा अब हाम्रो डिस्ट्रिक्टको चेयरम्यान हाम्रो सर दिवा नोर्बु, हाम्रो प्याटर्न हुनुहुन्छ मास्टर बसन्त कुमार देवान र हाम्रो भाइस प्रेसिडेन्ट जो हुनुहुन्छ यहाँ हाम्रो पासाङ शेर्पा, उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूको हात नभइकन आज हाम्रो यो सक्सेस हुने थिएन। र तपाईँहरू पनि अब आज आएर सानो यो मेरो इन्टरभ्यू सबै यो सामाजिक सञ्जालमा छोडिदिनु भएकोमा म हाम्रो टिम इन्टायर तपाईँलाई धेरै धेरै धन्यवाद गर्दछु।
सुन्नुहोस् न, आज
हाम्रो मेन दार्जिलिङको छवटा क्लबहरू छ, Darjeeling Taekwondo Academy, Darjeeling Youth Taekwondo Academy, Montessori House of Children छ, तकदाको हाम्रो लेक प्राइमेरी स्कुल, त्यसरी नै हाम्रो घुम माउन्टेन हेरिटेज एकाडेमीको नानीहरू र एसबिडिएसका नानीहरू, धेरै स्कुलको नानीहरू पनि छ यसमा हाम्रो यसमा। त्यसले गर्दा आज चाहिँ यो सक्सेस हुनु गइरहेको छ।
तपाईँलाई यो कुनै आइडिया छ कतिजना बोइज छ, कतिजना गर्ल्स छ?
मोटामोटी हाम्रो गर्ल्स इभेन्ट 55 छ, त्यहाँदेखिको उता 30-40 जति चाहिँ हाम्रो बोइज त्यसमा छ। अफिसियल सबै कलकत्ताबाट हाउडामा छ र जलपाइगुडी अब्जर्भर चाहिँ हाम्रो जस्तै कालिम्पोङबाट हुनुहुन्छ। यो जति पनि अहिले गेम भइरहेको छ सबै यो सेन्सर सिस्टम हो, यो म्यानुअल होइन, यो इलेक्ट्रोनिक सिस्टम हो। अन्त यो पनि अब हामीलाई एकदमै जरुरत छ कि अब हाम्रो नानीहरू यसमा आइडिया छैन भने भोलि दिनमा यो हामी ताइक्वान्डो खेल्नु नै सक्दैनौँ। यो चाहिँ सब सेन्सर सिस्टम हो। त्यसले गर्दाखेरि अब अपग्रेडको लागि अब हामीलाई पनि धेरै अब यो फन्डको धेरै छ। जस्तो अब लोकल गभर्मेन्ट अब त्यसमा हामीलाई त केही छैन, न एउटा इन्डोर स्टेडियम छ। आज स्कुलको यसमा प्राङ्गणमा आएर हामीले यहाँनिर ताइक्वान्डो पनि खेलिरहेको छौँ। अब जिमखानामा मागेर हामीले गऱ्यौँ भने 1,18,000 दिनको दिए भन्छ, उनीहरूको एसीभित्र एसी छ, सबै कुरो भएको जस्तो गर्छ। अन्त गरिब दुखीले त माथि त नखेला पनि भयो। अन्त खै त्यो ब्याडमिन्टन र उनीहरूको त्योले गर्दाखेरि उहाँहरूले त्यसरी गर्नुभयो। अस्ति लास्ट इयरमा त यसमा क्याटेगोरी हाम्रो जम्मा चारवटा क्याटेगोरी हुन्छ, सब जुनियर, जुनियर, क्याडिट र सिनियर हो।
यो गेममा कतिवटा क्याटेगोरी छ तपाईँको?
हजुर, यसमा चाहिँ दुईवटा विधा भइरहेको छ। एउटा विधा चाहिँ खेरुगी छ, खेरुगी भनेको चाहिँ फाइट हो, र अर्को विधा चाहिँ हाम्रो पुम्से, पुम्से भनेको चाहिँ जुन चाहिँ फर्म हो त्यो चाहिँ हाम्रो सब त्यहीभित्र नै, सब सेल्फ डिफेन्सहरू त्यहीभित्र नै हुन्छ।
यो हो SG news.